मन र धन मिलेर सुसमाचार हुन्छ। सुसमाचार भयो भने मान्नुहोस् एक हिसाबले त्यो दुईटाको बिचमा यहाँबाट पठाएको पैसा 100 र उहाँ काम गर्ने मान्छेको उसको परिश्रम दुईटाको बिचमा 10वटा विश्वासी भयो भने त्यो विश्वासी यहाँबाट पैसा पठाउने मान्छेको 5वटा, उहाँ काम गर्ने मान्छे 5वटा हुन्छ। त्यो पर्सेन्टको हिसाबले परमेश्वर पिताले छुट्याइदिनुहुन्छ। अथवा पैसाको दुईटा हुन सक्छ, अथवा पैसाको 7वटा हुन सक्छ, अथवा त्यो काम गर्ने मान्छेको 7वटा पैसाको भयो भने काम गर्ने मान्छे 3वटा हो। त्यस कारण त्यो 10वटा विश्वासी त्यसै बेला परमेश्वरले छुट्याइदिनुहुन्छ। र त्यो मान्छेको जो पठाउनु भयो त्यो पैसा, जो मान्छेले दिनुभयो त्यो जो मान्छेबाट काम भएछ त्यहाँबाट कति विश्वासी भयो, मान्नुहोस् तपाईँको पैसाले दुईवटा विश्वासी हो, ती दुईवटा विश्वासी हो तपाईँको उपहार भने पनि, तपाईँको जस्तो फल भने पनि आखिरमा येशू प्रभुसँग जाँदाखेरि हो यो तपाईँको पैसाले बनेको दुईवटा विश्वासी नै तपाईँको साँचो उपहार हो, बहुमूल्य उपहार त्यही हो। त्यही लिएर तपाईँ हामी जो छ येशू प्रभुको जानुपर्छ। र जब हामी जो छ त्यो विश्वास गरेको कुराबाट हामीले तपाईँको विश्वासले उहाँ पठाइदिएको जो पैसा छ त्यो पैसाले दुईवटा विश्वासी मान्नुहोस् बन्यो भने त्यो विश्वासी तपाईँको हो, कसैले लग्नै सक्दैन, कसैले चोर्नै सक्दैन, कसैले पैसा दिई लग्यो भने पनि एकछिनको लागि लगेर, तर त्यो दुईवटा विश्वासी तपाईँको पैसाबाट बनेको विश्वासी तपाईँकै हो। जुनले पैसा पठायो, जसको पैसाबाट बन्यो त्यहीकै हो त्यो विश्वासी। आखिरमा येशू प्रभुसँग जाँदा त्यही मान्छेको हुन्छ उपहार, त्यही मान्छेले त्यही दुईवटा विश्वासी लिएर जाने। उहाँ गएर सिधा हामी विश्वासी बनाउन सकिन भने अघि पास्टरले भने जस्तै नरक स्वर्गको कुरा हो। यहाँ पनि जाँदाखेरि रोँदै जानुपर्छ। विश्वासी बनाउन सकिन भने विश्वासी बनाउन सक्यो, विश्वासी भयो भने हाँस्दै हाँस्दै जानुपर्नेछ। आमेन। त्यस कारणले गर्दाखेरि आज हामीले यो काम गर्नुपर्नेछ, आज हामीले यो सोच्नुपर्नेछ कि विश्वासी कसरी बनाउने। यो जो छ यो पर्सेन्टको हिसाबमा दुईवटा, पाँचवटा, दसवटाको विश्वासी कुरा जो मैले गर्दैछु, गाउँमा जान नसक्ने मान्छे गाउँ किनभने यहाँ पनि छ नि त, गाउँमा जान सकिन्छ, तर के गर्ने गाउँमा गएर बोल्न जानिन्न, त्यहाँको मान्छेसँग कुरा गर्न सकिन्न, पहिला कुरा कुरा गर्नै सकिन्न, चिनजानै हुन्न, अनि के सुसमाचार सुनाउने, कसरी हुन्छ सुसमाचार? मैले जान्ने कुरा यहाँबाट अमेरिकाबाट सुसमाचार बाँड्न गएको मान्छेले गाउँघरमा सुसमाचार सुनाउन कम्तीमा 6 महिनासम्म कहिले पनि सुनाउन सक्नुहुन्न। किन भनेपछि यहाँको मान्छे इङ्ग्लिस बोल्ने, अनि चाहिँ नि नेपाली मान्छे नेपाली बोल्ने, अनि चाहिँ त्यहाँ नेपाली कहाँ हो र, नेपाली नभएर अझ त्यो गाउँको मान्छे गुरुङ गुरुङ भाषा बोल्ने, मगर मगर भाषा बोल्ने, छन्तेल छन्तेलै भाषा बोल्ने। अन्त यहाँबाट गएको मान्छेले कसरी भाषा बुझ्ने? त्यो भाषा बुझ्नको लागि समय लाग्छ, त्यसपछि चिनजान गर्ने समय लाग्यो, त्यसपछि बल्ल सुसमाचार सुनाउने कुरा आउँछ। बेद्दा बित्तिकै सुसमाचार कुनै मालिकले कुनै बाउले पनि सुनाउन सक्दैन। त्यो ठाउँमा सुसमाचार सुनाउन लागि पहिला चिनजान हुनुपर्छ। त्यसै कारणले प्रभुले यहाँ के भन्नुभयो, जस्तो छ त्यस्तै जाऊ, थुप्रै धन सम्पत्ति बोकेर लुगाफाटा बोकेर त्यहाँ सुसमाचार बाँड्न जाने होइन, त्यहाँको मान्छे जस्तो छ त्यस्तै हुनुपर्छ भन्ने कुरा हो। त्यही कारणले जो छ हामीहरूले पनि लगभग लगभग त्यस्तै गर्नुपर्छ। हामीले पनि त्यो आज्ञा हो मेरो लागि भनेर बुझ्नुपर्छ र त्यो आज्ञालाई पालन गर्नुपर्छ, सुसमाचारको काम गर्नैपर्छ रहेछ भन्ने कुरा हामी सबैले आफ्नो आफ्नो मनबाट लिनुपर्छ। यो सुसमाचार गरे मात्रै परमेश्वरको राज्य विस्तार हुन्छ र हामीलाई उपहार प्राप्त हुन्छ। परमेश्वरले हामीलाई संसारमा यस्तै गर खाऊ भनेर पठाउनु भयो। अन्तिम जो छ मेरो छोराले मेरो छोरीले उपहार लिएर मसँग आओस् भन्ने परमेश्वरको ठुलो इच्छा छ। आमेन। हेर्नुहोस्, अब यो संसारमा बसेर हामी जस्तो काम गर्ने खाने भएका छौँ, गर्दैछौँ, तर अब अन्तिम एक दिन हाम्रो एक दिन त त्यहाँ जानु पर्छ। त्यो दिन कतिखेर आउँछ थाहा छैन। त्यो दिनमा जो छ उपहार लिएर जाने उपहार आजैबाट हामीले कोसिस गर्नुपर्छ, आजैबाट मिहिनेत गर्नुपर्छ, आजैबाट सुसमाचार बाँड्ने काम गर्नुपर्छ। किनभने यो 6 पदमा त्यतिखेर जब प्रभुले आज्ञा दिनुभयो त्यतिखेर चेलाहरू जम्मै गाउँ गाउँ गएका हुन्। अब हामीले यो गाउँ गाउँ गएर यो कुरा गर्ने सुसमाचारलाई ख्याल गर्नुपर्छ। त्यही अनुसार हामीले सुसमाचारको काम गर्नुपर्छ। हो, गाउँमा जान सकिन्छ भने गाउँमा जाने काम गर्ने, गाउँमा जान सकिन्न भने धन कमाएर धन दिने, काम गर्ने मान्छेले दिने, घर भन्ने गर्छ। त्यहाँ विश्वासी भयो भने त्यो विश्वासी आफ्नो हुन्छ, अनि आफूले लिएर त्यो जाँदाखेरि आफ्नो भाग हुन्छ, आफ्नो उपहार त्यही हुन्छ। आमेन। अब परमेश्वरको उपस्थितिमा हामीले आजको वचनलाई त्यसरी लियौँ। अब हामी सबैजना परमेश्वरको जाने दिन अवश्य छ, एक दिन पक्कै जानुपर्छ र त्यो दिन जानको लागि त्यो दिनलाई त्यो उपहार तयार गर्नको लागि आजैबाट तयार गर्नुपर्छ। न त भने रोँदै जानुपर्नेछ, न त भने हामी चाहिने उपहारलाई लिएर तयार गरेर बस्यौँ भने जाँदाखेरि हाँस्दै हाँस्दै हाम्रो प्रभुसँग जानेछौँ र हाम्रो परमेश्वर पिताले हामीलाई दिनुपर्ने ठाउँ दिनुहुनेछ, इनामसम्म इनाम दिनुहुनेछ। र यहाँहरूको बिचमा आजको यो परमेश्वरको वचन लुकाको पुस्तक 9 अध्यायबाट 1 देखि 6 पदसम्म मात्रै केही कुराहरू मैले भन्ने मौका पाएँ। यहाँबाट परमेश्वरले दिएको निर्देशन सल्लाह, यहाँबाट चाहिने परमेश्वरले दिएको शक्ति अधिकारहरू चेलाहरूले लिए, चेलाहरू चाहिँ त्यही हिसाबले गाउँ गाउँ गए। र अब हामीहरू पनि यो समय यही आइरहेको छ। 6 पदले भनेको छ, हामी पनि अब गाउँ गाउँ जाने, सुसमाचार प्रचार गर्ने, रोगीहरूलाई निको पार्ने र परमेश्वरको राज्य विस्तार हुने काम हुन्छ। र हाम्रो उपहार जो छ हामी सबैजनाको पनि उपहार त्यहाँ तयार हुन्छ। आमेन।
आमेन।
हुन्छ। परमेश्वरको वचन यति भन्दै मैले यहाँ राखेको छु। परमेश्वरलाई धन्यवाद भयो। आउनुहोस् हामी यो वचनको लागि सानो प्रार्थना गरौँ।